आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आगामी फागुन 21 गते हुने भनिएको सङ्घीय संसदको प्रतिनिधि सभा निर्वाचनको मिति तय भएपछि राजनीतिक दलहरूमा ध्रुवीकरण सुरु भएको छ। विचार मिल्ने दलहरूले एकता गर्ने प्रयास गरिरहेका छन्। आज मैले सनातन हिन्दू राज्य र संवैधानिक राष्ट्र संस्थाको वकालत गरिरहेका राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पनि एकता गरिसकेको सन्दर्भलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता गोपाल पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँ झापा चर्चित झापा क्षेत्र नम्बर 1बाट 5बाट राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारका रूपमा पनि सिफारिस हुनुभएको छ।
5।
केपी ओलीसँग तपाईँको चुनाव हुने भयो है, उठ्नुहुन्छ?
हजुर। अब यस्तो छ के अरे पार्टीले क्षेत्रले सिफारिस गरेको छ, 3 जनाको नाम सिफारिस गरेको छ र पहिला पनि म त्यहाँ स्थानीय निर्वाचन लडिसकेको र अलिकति जनता बिचमा चाहिँ सम्पर्क सम्बन्ध भएको हिसाबले पार्टीले अगाडि सारेको छ मलाई। र पार्टीले निर्णय गरेर टिकट दियो भने चुनाव नलड्ने भन्ने त कुरै आउँदैन। र अहिलेको जन अवस्थामा भनेको पटक पटक केपी ओलीले जितिराखेको ठाउँमा अहिलेको राजनीतिक अवस्था बदलिँदो अवस्थामा चाहिँ हामीप्रति जनताको एउटा चाहिँ आशा छ र केही गर्लान् भन्ने एउटा चाहिँ भरोसा बोकेका छन् जनताले भनेपछि अब चुनाव
केपीलाई तपाईँ टक्कर दिने?
टक्कर भनेको त जित्नुपर्छ नि, उठ्यो भने त के टक्कर मात्रै हो, सधैँ टक्करको कुरो हुँदैन, जित्ने हो।
ओलीले त आफ्नो चाहिँ त्यो कर्मथलो मेरो चाहिँ भनेर एमालेहरूलाई कहाँ अरूको हुन्छ भन्छन् त।
अब यस्तो छ तपाईँको कर्मथलो राजनीतिक रूपमा उहाँले धेरै पटक जितेको ठाउँ हो, तर हिजोको जस्तो अवस्था अहिले क्षेत्र नम्बर 5 झापामा छैन। किन भन्नुहुन्छ भने अहिले यो चुनाव घोषणा भए पश्चात झापामा मात्रै 50,000 मतदाता, नयाँ मतदाताहरू यो जेनजी पुस्ता भन्नुपर्छ, यो पुस्ताको मतदाताहरू चाहिँ थपिएका छन्।
थपिएका छन्।
त्यसमा झन्डै लगभग 15,000 हाम्रो क्षेत्र 5 नम्बरमा थपिएका छन् भनेपछि ती मतदाता भनेको विगतका पुराना नेताहरूलाई मन पराउने के अरे चाहिँ मतदाता होइनन्। ती मतदाता भनेको यसपालिको निर्वाचनमा निर्णायक हुन्छन्।
तर कतिपय युवैले I love you KP बा पनि भन्छन् नि त।
होइन, बुढाले पनि सबैले फेरि हाल्छन् भन्ने छैन नि त। फेरि त्यो कुरो चाहिँ के अरे केपी ओली भन्लान् त कुरा, I love you KP Oli पनि, I hate KP Oli पनि भन्लान् होइन, भनेका पनि छन्। तर सबै बुढाले मात्रै केपी ओलीले हाल्ने भन्ने छैन। तर यसपालि भनेको निकै कठिन छ, किनभने 64 सालको सुन्नुहोस् न, 64 सालको के अरे परिवर्तन पश्चात त्यही क्षेत्रबाट केपी ओलीले पराजित हुनु परेको थियो।
केपी ओली पनि खतराको जोनमा हो।
तर त्यो के अरे चाहिँ माओवादीको एउटा उम्मेदवारले विश्वदेव लिङ्गदेन के भन्नेले जित्नु भएको थियो।
के लिङ्गदेन? ती कहाँ छन् अहिले? नामो निशाना छैन, कहाँ छन् ती मान्छे?
अहिले उनी कतै राजनीतिमै होलान्, कतै छन् काङ्ग्रेसमा छन् अरे भन्ने सुनेको, म त चिन्दिनँ राम्ररी चाहिँ होइन।
त ती अहिले सिनमा त छैनन् नि, होइन?
त्यस्तो अगाडि देखिएका छैनन्। र अहिलेको
राजनीति निर्ममै हुन्छ है, केपी ओलीलाई हराउने मान्छे कहाँ छन् थाहा छैन अहिले।
होइन, यस्तो हुन्छ, अब उनी दल बदल गर्न थाले, कता कता गए, आफ्नो मेन स्ट्रिममा नहिँडेपछि मान्छे हराउने नै हो।
हजुर, अब गोपाल पौडेलले केपी ओलीसँग चुनाव भिड्यो भिड्यो भिड्यो,
अब पार्टीले चाहिँ टिकट दियो भने भिडो, त्यसमा
अनि तपाईँकै क्षेत्रमा बालेन्द्र शाह अहिले जेनजी आन्दोलनको नेता मैसा म हुँ भन्ने, म गएर केपी ओलीसँग चुनाव लड्ने हो भनेर चाहिँ त
यो बालेन्द्र एउटा कुरा झापा भनेको एउटा चेतनशील मान्छे बसेको ठाउँ हो। यो बालेन्द्र शाह सालेन्द्र शाह गएर चुनावमा केही अर्थ लाग्दैन र जाँदैन पनि, तिनलाई भोट हाल्दैन पनि, कुनै पनि जनताले हाल्दैन त्यहाँ भोट।
ए बालेन्द्र शाहले दुनियाँले हाइहाई गरिरहेको छ, गोपाल पौडेलले यहाँबाट सेभेन स्टार फोकस टेलिभिजनले च्यालेन्ज दिएको
एउटा होइन, बालेन्द्र शाहको एउटा कुरा के बुझ्नुहोस् भने के अरे तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु, बालेन्द्र शाहले त्यहाँ गयो भने जमाना जफत हुन्छ, भोट दिँदैन त्यहाँका जनताले।
स्टार टाइम्स कार्यक्रममा,
किन भन्नुहुन्छ भने अहिलेको जनता भनेको देखिएको नेता, अप्ठ्यारो पर्दा भेटिने नेता, के अरे चाहिँ केही संवाद गर्न पाऊँ भन्ने खालको नेता चाहन्छन् भनेको त्यो दुलाभित्र बसेर स्टार लेखेर अनि चाहिँ देशमा आतङ्कित बनाउने खालको नेता हाम्रो क्षेत्रले चाहँदैन।
त्यहाँ उम्मेदवार गरेर काठमाडौँ स्टाटस ल्याएर जित्ने हुन् कि त चुनाव?
त्यो सम्भव छैन। त्यो कुरा अहिले तपाईँको टेलिभिजन मार्फत म सबै आम जनतालाई र मतदातालाई विश्वास दिलाउन चाहन्छु, त्यो अवस्था झापा क्षेत्र नम्बर 5 मा छैन, हुँदैन, त्यो हामी हुन दिँदैनौँ।
हजुर, चुनाव ओली गोपाल पौडेलहरूकै हुन्छ होइन, काङ्ग्रेसको उम्मेदवार होला, तर बालेन्द्र शाहले नचियाए हुन्छ त्यहाँ।
होइन, अरू पनि लड्लान्, अब कति लड्लान्। मलाई पनि बालेन्द्र शाहको सम्भावना न्यून, त्यो एकदम क्लियर कट सुने हुन्छ त्यसमा।
समर्थकहरूले सुने भयो होइन यहीँबाट,
कुनै
केपी ओलीलाई हराउने, केपी ओलीलाई हराए पो नेता बालेन्द्र दा भनिरहेछन् नि त यहाँ।
यो के अरे काठमाडौँमा हुनसक्छ, ललितपुरमा हुनसक्छ, अरू कुनै क्षेत्रमा हुनसक्ला, तर झापाको 5मा यो असम्भव। त्यहीको मान्छेले जित्छ, जसले जिते पनि।
अब तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राजा ल्याउने भन्नुहुन्छ, मान्छे जति अब रासोपातिर लागिरहेछन् कि काङ्ग्रेसमै छन् कि एमालेमै छन्, तपाईँहरू चाहिँ मान्छे आइरहेको छैनन् त कसरी ल्याउँछ राजा?
एउटा कुरा मान्छे केलाई क्यालकुलेसन गर्ने हेर्नुहोस् होइन, हिजो दलका विरुद्धमा जसरी मान्छेहरू सडकमा निक्ले ती मान्छेहरू भनेका दलमै छन् भन्ने कुरा होइन। हिजोको क्यालकुलेसनले अहिले क्यालकुलेसन गर्न मिल्दैन। हेर्नुहोस्, जनता आएनन्, मान्छे आएनन् भन्नुहुन्छ भने हामीले गरेका कार्यक्रममा मान्छेहरूको भिड अत्याधिक छ। र एउटा कमी कमजोरी राप्रपाको यहाँ मार्फत म भन्न चाहन्छु, हामीले जे यथार्थ हो त्यो ग्रासरुटमा बुझाउन नसकिरहेको यथार्थता चाहिँ हो। किन पार्टीमा त्यो खालको गतिविधिहरू कमजोरीहरू पार्टीभित्र छन्। र म तपाईँलाई भन्न चाहन्छु, अहिलेको अवस्थामा तपाईँ नै भित्री रूपमा भन्न चाहनुहुन्छ देशमा राजा चाहिन्छ, देश त सङ्कटमा, देश त विघटन हुने सम्भावना भयो भनेर तपाईँले अनौपचारिक कार्यक्रममा कहीँ भन्न सक्नुहुन्छ, भन्नुहुन्छ भन्नु न, मलाई भन्नुभएको छैन, तपाईँलाई थाहा छैन। त तपाईँ जस्तै पत्रकार, तपाईँ जस्तै चेतनशील नागरिकले, तपाईँ जस्तै बुद्धिजीवीले र अन्य व्यवसाय गर्ने मान्छेहरूले नेपालको सुरक्षा, नेपालमा चाहिँ के अरे अमन चैन कायम गर्नको लागि राजा चाहिँ यो देशको लागि एउटा अभिभावक चाहिने रहेछ भन्ने कुराहरू चाहिँ ठाउँ ठाउँ भन्न थाल्नु भएको छ। तर त्यसलाई हामीले भोटमा बदल्न सकेका छैनौँ। र अहिले यो अवस्थामा हामी चुनावमा जाने अवस्था होइन, किनभने यी दलहरूले बनाएको संसद 79 सालमा त चुनाव जितेर आएका दलहरू थिए, प्रतिनिधिहरू थिए।
जनतालाई बुझाउने भन्दा खुसबु ओली जस्तालाई समानुपातिको एक नम्बर राखेर अगाडि बढिरहनु भएको छ तपाईँहरू।
सुन्नुहोस्, म यो कुरा गर्दैछु, खुसबु अलीको कुरा अहिले म ल्याउला तपाईँको। के अरे चाहिँ जुन 79 सालमा निर्वाचित भएर आएका सांसदहरूले र दलहरूका प्रतिनिधिहरूले देशको समस्या समाधान गर्न सकेनन्, देश अझ के अरे भड्खालोतिर गयो, त्यो अवस्था भएर त भदौमा जेनजी आन्दोलन भयो। त्यही बेला तपाईँको चाहिँ यी दलहरू असफल भयो भने, यो संसद असफल भयो भनेर चाहिँ भनिसकेपछि अब तिनै नेताहरू तिनै गठबन्धन गरेर सहकार्य गरेर फेरि चुनावमा जान तयारी गरिरहेछन्।
तपाईँलाई लाग्दैन
भन्नु न,
जेनजी आन्दोलनले राप्रपाको एजेन्डा मुद्दा नै लगेर बागमतीको ढलमा हालिदिए भन्ने लाग्दैन तपाईँलाई?
होइन होइन, त्यो त अझ देशको लागि राप्रपाले उठाएको एजेन्डा चाहिँ अत्यन्तै आवश्यक रहेछ, यो नेपालको लागि चाहिँ सही कुरा चाहिँ राप्रपाले उठाएको रहेछ भने जेनजी आन्दोलनले प्रमाणित गरेको छ, यो आवश्यक रहेछ भन्ने कुरा।
तर जेनजी आन्दोलन प्रमाणित गर्ने भएर जेनजी आन्दोलनको स्वामित्व लिने रासोपा, बालेन्द्र, कुलमानहरूले त फेरि राजा चाहिन्छ भनेको छैन नि त।
अब
फेरि त्यो फेरि त्यो त गोपाल पौडेलले बोलेर हिँड्नु पठाएको छ अहिले।
यस्तो कुरा सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न, जेनजी आन्दोलनको कसैले के अरे केही उसमा चाहिँ अपहरण गरेर उस आफ्नो उसमा लियो होला, बेग्लै कुरा हो। तर नेपालमा दूर दराजमा बस्ने मान्छेहरू र बौद्धिक सर्कलका मान्छेहरूले नेपालमा राज संस्था चाहिन्छ भनेर चाहिँ अहिले भनिरहनु भएको छ। त्यो कुरा हामीले बुझिरहेका छौँ। र 64 सालमा पनि माओवादीहरू एउटा चाहिँ आँधीबेरी लिएर आए, हेर्नुहोस् 64 सालको चुनावमा त्यो माओवादीहरू अहिले नामै चेन्ज गरेर हराइसके, माओवादी नै नेपालमा छैन अहिले।
केपी ओलीलाई नै चुनाव हराइदिए त माओवादीले त्यति बेला।
केपी ओलीले हराएकै हो हाम्रो क्षेत्रमा भनेपछि 64 सालको माओवादी अहिले नेपालमा माओवादी नै छैन, अब दलै चेन्ज गरिसक्यो, हराइसक्यो, त्यो अरू अरू दलमा लागिसक्यो। भनेपछि यस्तो नयाँ नयाँ कुराहरू आउने जाने भइरहन्छन्। तर नेपालमा जनताले परिवर्तन चाहेका छन्, पुराना दलमा प्रति नेपाली जनताको विश्वास छैन। र अब काङ्ग्रेस एमालेमा नहालेको भोट भनेको राप्रपाले पाउने हो।
अब राष्ट्रपालले लाँदैन, घन्टी घनन घन्टी घनन भन्छन् त
अब रासोपाले पनि लान्छ, घन्टी घनन बज्छ, घन्टीका पनि हरेक विवाद छन्, त्यहाँ पनि 17 खाले मान्छे जोडिएका छन्, आफ्ना आफ्ना विचारमा जोडिएका छन्, कोही आफ्नो क्यारेक्टर होला, कोही अर्को क्यारेक्टर होला। ती क्यारेक्टर भएका मान्छेहरू भोलि एउटा नीति सिद्धान्तमा नबाँधिएका मान्छेहरूले लङ टर्मसम्म त्यो पार्टी चल्दैन
होइन। त्यो पनि 64 सालको माओवादी जस्तो घन्टी घनन पनि विसर्जनकै हो।
सम्भावना हुन्छ। किनभने त्यहाँ एउटा कुरा भने कुनै पनि एउटा कुरा के बुझ्नुहोस् भने
हँसिया हथौडा विलुप्त भयो मतपत्रबाट, गोलाकारभित्रको हँसिया हथौडा विलुप्त पारिदिनु भयो प्रचण्डले।
हराइसक्यो होइन, कस्तो हुन्छ भने एउटा राजनीतिक दल भनेको एउटा नीति सिद्धान्तमा चल्नुपर्छ, नीति सिद्धान्त र अनि त्यसको लिडरसिप भनेको एउटा कुनै पर्सनालिटी भएको मान्छे र त्यसले सबैभन्दा मुनिका मान्छेहरूलाई चाहिँ के अरे खिचेको मान्छे, त्यस्तै अरू पर्सनालिटी आएन।
भनेपछि अब घन्टी पनि आउँदो चुनावसम्ममा यो रवि लामिछानेको छैन पर्सनालिटी, त्यो त सामाजिक सञ्जालमा आइसक्यो।
त्यस्तो प्रश्न मेरो कुरा हिँडाइ अरू सबै कुरा राम्रो होला, उहाँका कुरा छैन।
उहाँको हिँडाइ टक टक राम्रो छ, त्यसकारण रवि लामी ल्याउनुपर्छ भन्ने एकजना महिलाको चाहिँ पुरै अहिले सामाजिक सञ्जालमा भाइरल छ।
उहाँ मेरो कुरा सुन्नुहोस् न, त्यसमा अरू पनि जो जोडिनु भएको छ उनीहरू पनि रवि लामिछानेलाई नेता मानेर होइन, बाध्यतावश अहिले उहाँहरू एक ठाउँमा आउनु भएको छ।
के बाध्यता होला उहाँको?
अब उहाँहरूलाई अब हामीले बुझेअनुसार स्वदेशी शक्ति, विदेशी शक्ति अथवा उहाँहरूको आफ्नो चाहिँ भोलि राजनीतिक भविष्य सुरक्षित गर्नको लागि अहिले एक ठाउँमा आएर चाहिँ यी पुराना दलहरूलाई चाहिँ विस्थापित गर्ने एउटा अभियानमा हुनुहुन्छ। त्यो भइसकेपछि भोलि भनेको माओवादीभन्दा धेरै टुक्रा टुक्रा बन्न सक्नुहुन्छ। हेर्नुहोस्, यो नेपालको चाहिँ विगतका इतिहासहरू हेर्दाखेरि
माओवादी 15 भन्दा बढी टुक्रा भएछ, सबै हिसाब गर्ने हो भने
अब त्यो 15 भन्दा बढी भइसक्यो होला सायद, मैले त्यति जोडेको छैन होइन, अहिले त माओवादी नै छैन। अब
झन्डै 1.5 दर्जनको सङ्ख्यामा छ माओवादी फुटेकाहरूको सङ्ख्या हेर्ने हो भने
हो त्योभन्दा बढी फुट्न सक्छ भोलि, किनभने हुइम सुन्नुहोस् न, राजसभा भनेको हुइम हो, तर नीति र सिद्धान्तमा लागेको चाहिँ अडेको पार्टी होइन।
एक व्यक्ति एक नेता पो हुने सम्भावना रहेछ घन्टीको त्यसको।
नीति सिद्धान्तमा नअडिसकेपछि अगाडि बढ्नलाई निकै कठिन हुन्छ, किन नेपालको विगतका इतिहासहरू, नेपालको राजनीतिलाई निहालेर नजिकबाट हेर्ने हो भने त्यो देखिन्छ।
अब तपाईँसँग यो कुरा गरिरहँदा अब राष्ट्रिय एकता दिवस पनि आउँदैछ, आउँदो 27 गते होइन, राजाको कडा वक्तव्य पनि आउँदैछ भन्ने बजारमा बजार हल्ला छ।
हजुर, हो, 27 गते हो, हजुर।
के राष्ट्र संस्था फर्किने खालकै आउने हो वक्तव्य?
यस्तो छ, वक्तव्यले राज संस्था फर्किँदैन, हेर्नुहोस्, त्यो भ्रममा हामी पर्नु हुँदैन।
के सूचना छ तपाईँसँग?
तर एउटा राजा नेपालको अभिभावक हुनुहुन्छ, उहाँले अहिलेको यो चाहिँ तरल अवस्था, राजनीतिक अवस्थालाई निकास दिने र भोलि हिजो के कारणले गल्ती भयो र भोलि यसरी चाहिँ देशले निकास पाउँछ भन्ने एउटा चाहिँ सम्भावना उहाँले दिनुहुन्छ होला जस्तो मलाई लाग्छ। त्यो आउनुपर्छ भन्ने मेरो आग्रह पनि हो, किनभने यो देश जुन इतिहास शाह वंशले बनाएर एकीकरण गर्न बनाएको देश हो, त्यसमा पृथ्वी शाहले एकीकरण गरेको देशमा अहिले यस्तो विखण्डन अवस्था आइरहेको छ। भोलि यो देशमा चाहिँ शासन विदेशीले गर्न सक्छ, त्यस्तो अवस्थामा शाह वंशको एउटा चाहिँ वंशजको हिसाबले, राजाको हिसाबले उहाँले देशलाई निकास दिनको लागि महत्त्वपूर्ण एउटा वक्तव्य दिएर भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ र त्यही खालको वक्तव्य आउन सक्छ, आउनुपर्छ।
के छ त अब यो राष्ट्र संस्था फर्काउने मार्गचित्र चाहियो नि त, संविधानले चिन्दैन हुन त, संविधानले नचिन्ने नै प्रधानमन्त्री भएको मुलुक हो यो, होइन?
अब यस्तो छ के अरे, होइन, यो देशमा चिन्दैन हुँदैन भनेको उहाँ कुनै पनि छैन।
कुन धाराबाट अहिलेका सुशीला कार्की प्रधानमन्त्री हुनुभयो छैन, जसरी सुशीला कार्की प्रधानमन्त्री हुनुभयो फ्याट्ट, त्यसै गरी फ्याट्ट राजा फर्काउने कुरा हो तपाईँहरूको।
फेरि मेरो कुरा सुन्नुहोस् न, के अरे चाहिँ राष्ट्रपतिले चाहिँ एउटा संवैधानिक निकाय भनेको राष्ट्रपति हुनुहुन्छ, संस्था छ, त्यही संस्थाले नियुक्ति गरेको प्रधानमन्त्री हुनुहुन्छ। कुनै पनि संविधानमा यो के अरे तपाईँको 72को संविधानमा काहीँ पनि छुँदैन, त्यसले भ्याउँदै भेट्दैन। त्यस्तै राष्ट्र, मेरो कुरा सुन्नुहोस्, त्यस्तै नेपालको चाहिँ राजनीतिक एउटा निकास दिनको लागि यो चुनाव फागुन 21 गतेको चुनावमा जानु हुँदैन।
धारा 80 अनुसार शपथ खानु भएको छ।
अहिले के अरे चाहिँ जसले यो विद्रोह गर्यो, बानेश्वरमा बसेर तातो गोली खाए, तिनीहरूको माग के थियो, तिनीहरू किन शहीद भए, तिनीहरूलाई किन मारियो, त्यसको लागि पहिला चाहिँ राज्यले सहमति गरेर चाहिँ निकास दिनुपर्छ। राजा जसले यो देशमा चाहिँ के अरे चाहिँ यो संविधान मान्दिनँ भनेर चाहिँ राजनीति गरेको क्रियाशील सङ्ख्या भनेको अहिले धेरै छ नेपालमा, त्यो राजासहितको संस्था के अरे सङ्ख्या हो। ती सङ्ख्या, ती मान्छेहरूले भोलि विद्रोह गर्छन्, ती नेपाली जनता विद्रोह गर्न तयारीमा बसेका छन्। तिनीहरू राजा, जेनजी र विगतमा रहेका राजनीतिक दलहरू बिचमा एउटा राजनीतिक निकास, राजनीतिक सहमति र छलफल हुनुपर्छ। त्यो सहमति भएर मात्रै तपाईँको चाहिँ चुनावमा जानुपर्छ, अनि त्यसले दिगो हुन्छ। नभए अहिले गरेको फागुन 21 मा गरेको चुनाव र यो जुन सरकारले गर्न खोजिरहेको चुनाव भनेको भोलि योभन्दा ठुलो विद्रोह नेपालमा हुनसक्छ। यसले यी दलहरूले मात्रै निकास दिन सक्दैनन्। किन
राप्रपा पनि चुनावको पक्षमा होइन फागुन 21 गते।
होइन, प्रक्रियामा त हामी छौँ, तर चुनाव अहिले हुनु हुँदैन भन्ने राप्रपाको हो। किन पहिला राष्ट्रिय सहमति गर्ने, राष्ट्रिय सहमति गरेर राजासहितको प्रजातन्त्रमा राष्ट्रिय सहमति गर्ने अनि चुनावमा जाने।
भनेको राजा पहिला ल्याउने राजासहितको प्रजातन्त्रमा भनेको संविधान 47 को बिउताउने।
अब त्यसमा चाहिँ त्यही त सहमति गर्दाखेरि सबै छलफल गर्दाखेरि कुन 47 सालमा गए अझ राम्रो, नभए अन्तरिम संविधान बनाएर पनि सबैलाई समेट्ने, सबै बाहिर भएका शक्तिहरूलाई एक ठाउँमा राज्य निर्माणको ठाउँमा चाहिँ ल्याउनुपर्छ।
काङ्ग्रेस नेता शङ्कर भण्डारीले तपाईँकै कुर्सीमा बस्नुभएको कुर्सीमा बसेर 47 साल संविधान बिउताउने हो, हाम्रो त महासमिति हिन्दू राज्य पनि ल्याउने हो, महासमितिको बैठकबाट पास भएको छ भन्नुभयो।
हजुर,
अहिले काङ्ग्रेसको तालामाला हेर्ने हो भने अब त्यहाँ विशेष महाधिवेशन, नियमित महाधिवेशन भनेर पुतला दहनदेखि लिएर कुटाकुट मारामार होइन, आफै आफै लडेर काङ्ग्रेस दिन्छन् कि भन्ने खालको अवस्था सिर्जना चाहिँ मुलुकमा हुन लागेको छ।
हजुर होइन, अब त्यो अर्काको पार्टीको बारेमा त म धेरै कुरा गर्न चाहन्न, तर
तर भित्रभित्र धेरै चिज पाकिरहेको छ कि क्या हो भनेर
धेरै विवाद भइरहेछ। र नेपालमा हेर्नुहोस्, अहिलेसम्म नेपालमा तपाईँ हामीले देखेको कुरामा बाह्य शक्तिको हस्तक्षेप बढी देखियो र जेनजी आन्दोलनमा यिनै दलका नेताहरूले भनिरहेछन् पश्चिमा राष्ट्रहरूले हस्तक्षेप गरे, आन्दोलन गराए, हामीलाई चाहिँ बाटोबाट भाग्न पनि दिएनन्, हेलिकप्टर चढेर भाग्नु पर्यो, घरमा कुटाइ खाइयो भन्ने कुराहरू नेताहरूले औपचारिक रूपमा अनौपचारिक रूपमा भनिरहेको तपाईँले पनि सुनिरहनु भएको छ। ती भन्ने मान्छेहरू अहिले हामी देशमा दलहरू हामी सङ्कटमा पऱ्यौँ, हामीलाई चाहिँ अप्ठ्यारो पऱ्यो भनेर चाहिँ बिहान एउटा, बेलुका एउटा, भोलि एउटा, पर्सि एउटा गरेर दिल्ली दौडा गरिरहेछन्। जो राष्ट्रियताको कुरा सुन्नुहोस् न, सबै म नाम दिन्न, म भन्दैछु।
प्रचण्डै पुगेर आउनुभयो दिल्लीमा पुगेर अहिले हालै बाबुराम चाहिँ हिजो अस्ति गएर कमित हजुर भेट्न चाहिँ भनेर त्यहाँ चाहिँ
आज जानुभयो, अर्को के अरे चाहिँ सोडी वाग्ले जानुभयो, सबै
अहिले रासोपाका आफूलाई जान्नेलाई छान्ने भन्ने सोनी वागले पनि दिल्लीतिरै घुमिरहनु भएको छ।
दिल्ली हुनुहुन्छ। भनेपछि जो
आरजु राणा काङ्ग्रेसमा अहिले उलट पुलट बनाउन भूमिका खेल्नुभन्दा काङ्ग्रेसीहरूले नै आरोप लगाएर आरजु राणा उनी हुनुहुन्छ।
सबैको विदेशीहरू पश्चिमाहरूले हामीलाई चाहिँ लखेटे, भाग्न दिएनन्, कुटाइ खायौँ, बाटो हिँड्न नभएर हेलिकप्टरमा भाग्नु पर्यो भन्ने मान्छेहरू दिल्ली किन जान्छन्? राष्ट्रियता कुरा गरेर नेपालमा बन्न सक्दैन, यहीँ कुरा सहमति गरौँ भन्न
त्यति मात्रै होइन, दलका मात्रै होइन, तपाईँले मानेका ल्याउने राजा भनेर ठ्याक्क नारायणमा विराजमान गर्न खोज्नु भएका राजा पनि सिलगढीमा गएर मोदीसँग कानेखुसी गरेर आउनुभयो भन्ने के भएको कुरा त्यहाँ भनिदिनुहोस् त।
राजाको सिलगढी अब होइन होइन उपचार गर्न, मेरो कुरा सुन, उपचार गर्न जानुभयो घुम्न जानु म जान्दिनँ।
त्यहाँ चाहिँ के भएको? राजा चाहिँ किन जानुभएको भारतलाई मान्छे भेट्न?
एउटा कुरा के हुन्छ भने अत्यन्तै के अरे लखेटिएपछि छरछिमेकीसँग सहायता त माग्ने स्वाभाविकै होला, तर किन जानु म जान्दिनँ, म गएको कुरामा म आधिकारिक म थाहा छैन मलाई। तर के अरे चाहिँ छरछिमेकीसँग सरसल्लाह गर्न सहयोग सहानुभूति माग्न त कसले खोज्दैन? जसले मैले अघि अस्ति एउटा टेलिभिजनमा पनि भनेको छु, भएको चिज गुम्दाखेरि, सत्ता गुम्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ केपी ओली, शेरबहादुर देउबा, प्रचण्डले बुझ्नु भएको छ, अहिले भोगिरहनु भएको छ उहाँहरूले। हिजो राजाले यो देश एकीकरण, उसको पुस्ता के अरे वंशजले गरेको एकीकरण गरेको देश हाँसी हाँसी छोडेर जाँदाखेरि काहीँ विद्रोह गर्नु भएन, कुनै देशमा गएर मलाई ल्याइदियो भन्नु भएन। अहिले केही त चलखेल गर्दै हुनुहुन्छ होला, त्यो बेग्लै कुरा हो, अब त्यो हामीलाई थाहा छैन, त्यो लेभलको हामी होइनौँ। तर केपी ओली, प्रचण्ड, शेरबहादुर, माधव नेपालहरू अहिले कसरी छटपटाएर हिँडिरहनु भएको छ, सत्ता गुम्दा के अरे अपमानित हुँदाखेरि के हुन्छ भन्ने कुराहरू उहाँहरूले चाहिँ तपाईँले अहिले भोग्नु भएको छ। राजाको बारेमा त्यति बेला कसैले एक शब्द बोल्यो, कसैले त्यो कुरा फिल गर्यो, त्यो कुरा सबैले फिल गर्यो, मान्छे हो सबैले फिल गर्नुपर्ने कुरा हो। देशमा सबै शक्तिहरूलाई एक ठाउँमा ल्याउनुपर्छ, किनभने सबैलाई
भनेपछि तपाईँले भनेको राजा सहितको प्रजातन्त्र कायम नगरिकन मुलुकमा चुनाव गरियो भने त्यो चुनावबाट प्राप्त परिणामले त मुलुकलाई झन् डरलाग्दो भड्खालोमा पुर्याउँछ।
झन्
अहिले सिंहदरबार मात्रै जल्यो,
डरलाग्दो भड्खालोमा जान्छ। अहिले त के अरे सिंहदरबार मात्रै जल्यो, भोलि नेता घर अझ धेरै जल्न सक्छन्, किनभने त्यो विद्रोह भनेको थाम्न सक्दैन यहाँनिर, त्यो गम्भीर अवस्था छ। किनभने यो संविधानलाई नमान्ने, यो व्यवस्थालाई नमान्ने मान्छेहरू
त्यो बालेन्द्र शाहले प्रधानमन्त्री भएर यहाँ
अनि भोलि
खुब अन्तर गरिसक्ने भन्ने कुरा आइसक्यो। सामाजिक सञ्जाल हेर्ने हो भने रवि लामिछानेले कुलमानहरूले मुलुक कब्जा गरिसक्नु भयो त्यो सामाजिक सञ्जाल हेर्दा त।
चुनावको पछाडि चुनाव सुन्नुहोस् न, सामाजिक सञ्जालले मात्रै मुलुक कब्जा हुँदैन, तर के अरे चाहिँ नेपाली जनताको आशा आकाङ्क्षा र भोलि यो देश यस्तो बनोस् भन्ने खालका मान्छेहरू एउटा शालीन तरिकाले बस्नु भएको छ। ती मान्छेको विद्रोह भनेको यो ओरेन्ठेवाला विद्रोह हुँदैन, हेर्नुहोस्, त्यो अलिक गम्भीर खालको विद्रोह हुन्छ। त्यति बेला चाहिँ तपाईँको अहिले त नेपालमै के अरे सुपारी डाँडा र कोनी कहाँ कहाँ बसे नेताहरू त्यो बस्न नसक्ने अवस्था हुनसक्छ, किनभने बङ्गलादेशमा भागे जस्तै भाग्नुपर्ने अवस्था यो देशमा आउन सक्छ यदि सही निकास दिन सकेनन् भने।
त्यो निकास भनेको राजासहितको प्रजातन्त्रै हो।
एकदम 100% हो यो देशमा, किनभने राजाले पनि चाहिँ तपाईँको चाहिँ अभिभावकता लिएर के अरे चाहिँ देशमा चाहिँ एउटा देश विकासमा काम गर्न पाउनुपर्छ।
भनेपछि राजालाई सम्बोधन, राजा मान्नेहरूको माग सम्बोधन गर्दा सधैँभरि एउटा न एउटा विद्रोहको कुरा चाहिँ नेपालमा भइरहने भयो होइन।
होइन, यस्तो छ के अरे राजा पनि त एउटा शक्ति हो नि यो, किन नेपालको परिवेशमा नेपालको चाहिँ भू राजनीतिक अवस्था हेर्दाखेरि राजा एउटा शक्ति हो। र यो तपाईँ लामो टाढा जानै परेन, हामीले यो जेनजी आन्दोलनको बेलामा भनेको देश अर्को दिन 25 गते पनि त्यही अवस्था भएको देश कहाँ पुग्थ्यो होला एउटा कल्पना गर्नु त। राति 10 बजी सेनाले यदि जिम्मा नलिएको थियो भने 25 गते यदि 24 गते 23 गतेको कल्पना गर्दै गएर 25 गतेलाई हेर्नुहोस् त, तपाईँ हाम्रो घर पनि, तपाईँ हाम्रो अफिस पनि केही रहने थिएनन्, हेर्नुहोस् त्यो अवस्था जान सक्थ्यो।
त राजा फर्क
र त्यति बेला भनेको किन त्यो भयो भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ तपाईँको सिंहदरबार जलो, सर्वोच्च जलो मात्रै भन्छन्। ती मान्छे किन मरे, किन मारिए भन्ने कुरा चाहिँ कसैले किन उठाउँदैन? ती मान्छेका आमाबाबुको आँसु सुकेको होला अहिले, ती रगत अहिले पनि टाटा त्यसै उ गरिरहेछन्, त्यसको बारेमा चाहिँ कोही नबोल्ने। अहिलेसम्म मान्छे किन मारिए, किन हत्या गरियो भन्ने कुरामा चाहिँ कोही पनि जाँदैन। सिंहदरबार जलो भन्छ, सिंहदरबार फेरि बनाउन सकिन्छ। ती तपाईँ ती जो नेपाली आमा बुवाका सन्तान मरेका छन् ती अब आउँछन्? ती के लागि मरेका थिए तिनीहरू?
तपाईँले अब यो सेनाले परिचालन भएपछि राजा ल्याउन खोजिएको थियो, तर स्वयं राजा मानेनन् भन्ने माधव नेपालले भन्नुभयो। यो सत्य के के कुरा भएको
यो कुरा के अरे चाहिँ अरू नेताहरूले पनि भने, मैले नजिकबाट जानेका नेताहरू पनि मैले भन्दाखेरि राजालाई चाहिँ सेनाले अफर गरेकै थियो अरे, तर राजनीतिक दल भएको सहमति बेगर म आउँदिनँ भनेर
अब राजाले पनि स्वीकारेको सत्य चाहिँ के हो भने यो देशमा काङ्ग्रेस पनि छन्, एमाले पनि छन्, माओवादी पनि छन्, जसको सक्रियतामा राज संस्थालाई नारायणहिटीबाट नागार्जुनमा पुर्याइयो होइन।
हो। र हो हजुर,
भनेपछि राजाले स्वीकारेको कुरा त के छ भने जबसम्म एमाले काङ्ग्रेस माओवादी सहमत हुँदैनन् तबसम्म राजा भएर फेरि अर्को सिंहदरबार बनाएर नारायणहिटी अस्ति त जल्न बाँकी थियो, जल्छ भन्ने स्वयं राजालाई लागेको छ भने त काङ्ग्रेस एमाले माओवादीले नचाउन्जेल त राजा त नआउने रहेछ नि।
एउटा यस्तो छ के अरे राजा भनेको राप्रपाको मात्रै राजा भएर आउने होइन, आम नेपाली जनताको, आम सम्पूर्ण दलहरूको राजा भएर आउने हो।
तपाईँहरूले कराएर मात्रै हुँदैन छ र?
र अब राजाले चाहिँ हजुरको चाहिँ दलहरूको सहमति मात्रै आउँछु भनेपछि अब यो राप्रपाको मात्रै एजेन्डा भएन, नेपालको सबै दलहरूको एजेन्डा हो राजा आवश्यक छ भन्ने कुरा। र दलहरूले पनि अनौपचारिक रूपमा देश के अरे सङ्कटमा पुग्यो, सिमानामा विदेशी सेनाहरू आइसकेका छन्, अब अभिभावकत्व रूपमा राजा चाहिन्छ भनेर चाहिँ अनौपचारिक रूपमा नेताहरूले अर्को नेताहरूसँग छलफल गरेको कुराहरू बाहिर आइरहेछ, तपाईँ हामीले सुनिरहेका छौँ भने दलका नेताहरू अत्यन्तै आत्तिएका छन्। अहिले केही मिल्दै गयो बन्दै गयो भन्ने कुरामा केही क्षणको लागि होला, तर यो चाहिँ तपाईँको भुङ्ग्रो भन्ने हुन्छ नि, आगोको भुङ्ग्रोलाई चाहिँ खरानीले छोपेर आगो निभो भने जस्तो मात्रै हो।
डोङ्रो
यो भुङ्ग्रो कहीँ पनि निभेको छैन, दनदनभित्र बलिरहेको छ, माथि भुसको आगो नै यो चाहिँ भुङ्ग्रो नै छ, भुङ्ग्रो नै छ, त्यो खरानीले छोप्ने काम मात्रै काम भएको छ, तपाईँको आगो निभेको छैन।
भुसको आगो सल्किरहेछ।
यो आगोले धेरै चिज जलाउँछ नेपालमा यदि सही निकास निक्लिन सकेन भने।
त्यो भनेको चाहिँ तपाईँले बारम्बार भन्नुभएको छ, हिन्दू राज्य पनि भन्नुहुन्छ तपाईँहरू त।
होइन
अब मान्छेलाई धर्मनिरपेक्ष बनाइयो, आजाद भयो भनेपछि फेरि होइन छाता ओडा भनेपछि त मान्छे त फेरि अर्को आगो लाग्ला नि त, फेरि धर्मनिरपेक्षहरूले त अर्को आगो लाग्ला नि त फेरि।
होइन होइन, हिन्दू राष्ट्र भनेको तपाईँ धर्मनिरपेक्षता होइन। हामीले भनेको हेर्नुहोस्, अरू दललाई निषेध गर्ने, अरू के अरे धर्मलाई निषेध गर्ने होइन। हिन्दू धर्म भनेको नेपालको पहिचान हो र संसारमा हिन्दू धर्म भएको भनेको नेपालै हो। र नेपालको कल्चर, तपाईँ हामी बसेको समाज परिवेश भनेको हिन्दू धर्ममा आधारित छ र हिन्दू धर्मले जसरी परिकल्पना गरेको छ त्यही हिसाबले चाहिँ यो नेपाल बनिरहेको छ। र विगतदेखिको एउटा चाहिँ बसोबास छ, मान्छेहरू मिलेर बसेका छन् भने त्यसलाई बिथोल्ने काम भनेको क्षणिक कसैले केही विदेशीहरूको पैसा खाएर काम गरे भनेर त्यो धर्मनिरपेक्षता चाहिँ गरे भन्ने कुरो होइन। तर नेपालमा हिन्दू धर्म एउटा संस्कार, एउटाले अर्कोलाई मान्ने कसरी परिकल्पना समाजको गरिएको छ भने हिन्दू धर्मको आधारमा परिकल्पना गरिएको छ भने त्यो परिकल्पना अनुसार नेपालीलाई बाँच्न दिनु पर्यो, बस्न दिनु पर्यो, बिथोल्न पाइएन। यहाँ धार्मिक द्वन्द्व हुन खोजिरहेको छ, अहिले पनि वीरगन्जमा कर्फ्यू लागिरहेको छ, धर्मका नाममा हिन्दूहरूलाई चाहिँ देश छोड भनेर नारा लगाइरहेछ भनेको त त्यहाँ कुनै घुसपेट भइरहेछ नि त। नभए विगतमा राजा हुँदाखेरि कहिले पनि नेपालमा चाहिँ धार्मिक द्वन्द्व र नाराबाजी भएको थिएन, हुँदैन। किन राजाले सबैलाई त्यो घन्टाघर जस्तो ठाउँमा मुस्लिमहरूको मस्जिद बनाइदिएको छ, जावलाखेल जस्तोमा क्रिस्चियनहरूले स्कुल खोल्न दिएको छ, त्यो त किन धार्मिक सहिष्णुता एउटा सबैलाई मिलाएर राखेको कुरा थियो नि त। अहिले त कहाँबाट चाहिँ कुन धर्मलाई गर्दाखेरि के हुन्छ, कसलाई अलिकति गर्दाखेरि पैसा आउँछ अनि पार्टी चलाउन सकिन्छ, पार्टी कब्जा गर्न सकिन्छ भनेर मान्छे नेताहरू त्यसरी लागेका छन्। त्यो अवस्था होइन। नेता भइसकेपछि पटक पटक देशको प्रधानमन्त्री भइसके, नेता भइसके, मन्त्री भइसके, ती मान्छेले देशको लागि सोच्नु पर्यो, अब पार्टीको लागि होइन।
अब तपाईँलाई म जोड्छु, अहिले एउटा संसद पुनर्स्थापना पनि गर्नुपर्ने माग पनि एक कोणबाट उठिरहेछ। सांसदहरू नै मुद्दा लिएर अदालत जानुभएको छ। त्यो विषय अब कानुनी रूपमा त अदालतको पेरिफेरीमा पुगेका विषय छ होइन। कतिपयले चाहिँ संसद पुनर्स्थापना गर्ने, राजासहितको गोलमेज सम्मेलन गरेर मुलुकलाई निकास दिने भन्ने कोणबाट पनि छलफलहरू अगाडि बढाएका छन् र काङ्ग्रेस, एमाले र माओवादी राजा फर्काउने कुरामा सहमत हुने हो भने 24 घन्टामा नेपालमा राजसत्ता फर्किने परिस्थिति पनि छ
हजुर,
होइन। तपाईँहरू के संसद पुनर्स्थापना गरेर भए पनि यो मुद्दामा जानुपर्छ भन्ने हो?
अब एउटा कुरा क्लियर कट कुरा चाहिँ तपाईँलाई म भन्छु, लोकतन्त्रको सुन्दर पक्ष भनेको निर्वाचनै हो, निर्वाचन जानुपर्छ। र संसद पुनर्स्थापना गर्ने जुन कुरा छ, यो संसद 79 सालमा निर्वाचन भएपछि बनेको संसद पटक पटक परीक्षण भयो, पटक पटक असफल भयो। 79 सालमा तपाईँको एमाले र माओवादीको नेतृत्वमा एमाले सहित राप्रपा सहितको चुनाव के अरे सरकार बन्यो, त्यो सरकार असफल भयो। त्यस पछाडि रासपा र नेकपा माओवादी प्रचण्डकै नेतृत्वमा फेरि सरकार बन्यो, त्यो असफल भयो। दुइटै कहिले असफल भइसकेपछि तपाईँको चाहिँ काङ्ग्रेस र एमाले हामी यो देशका ठुला दल हौँ, अब हामीले बनाएको संविधान हो, हामी यसमा निकास दिन्छौँ भनेर चाहिँ फेरि उहाँहरू दुईवटा मिलेर सरकार बनाउनु भयो। त्यसमा मधेसवादी दलहरू पनि बसे। यो सरकार त्यो जुन 7 बुँदे सहमति गरेर भोलि यो के अरे चाहिँ हामी संविधान संशोधन गर्छौँ, मुख्य एजेन्डा त्यो थियो सहमति, र अन्य सहमति गरेर चाहिँ हामी देशलाई निकास दिन्छौँ भन्दाखेरि यो संसद असफल भयो, काङ्ग्रेस एमाले असफल भयो भने अझै त्यही संसद के अरे चाहिँ असफल भएको संसद के अरे केही गर्न नसकेको संसद बिउताएर के निकास निक्लिन्छ नेपालमा? त्यो संसद चाहिँ तपाईँको चाहिँ के अरे पुनर्स्थापना गर्ने होइन। राष्ट्रिय सहमति गरेर, राजनीतिक सहमति गरेर, राजासहित जेनजी र दलहरूसहितको सहमति गरेर चुनावमा जानुपर्छ, अनि मात्रै निकास निक्लिन्छ। यो संसदलाई फेरि चाहिँ तपाईँको
अनि त्यो कसले गरिदिने त त्यो काम कसले गर्ने त? अब वैधानिक थलो त चाहिएला नि त
यो त कोही न कोही वैधानिक थलो भने राष्ट्रपतिले गर्न पनि सक्नुहुन्छ, के अरे दलको कुनै एउटा नेता निक्लेर गर्न सक्नुहुन्छ।
त्योभन्दा त जननिर्वाचित त ठिक छ, तपाईँले असफल भए पनि जननिर्वाचित थलो त हो नि त्यो।
असफल भएको जननिर्वाचित हो, जननिर्वाचित थलो हो। तर
वास्तवमा हामीले अहिलेसम्म गरेका अभ्यास चाहिँ बेठिक छन्।
सुन्नुहोस् न,
तपाईँ हुन त तपाईँहरू अब राजीनामा दिएर भाइ हिँडिसक्नु भएको छ होइन?
राजीनामा दिएको कुरा 65 सालमा सुन्नुहोस् न, माओवादीको 62-63को आन्दोलन पश्चात पनि के अरे नजितेका मान्छेलाई पनि संसदमा छिराएको थियो माओवादीहरूलाई, 82-83 कतिजना छिराइ,
त्यति बेला संसद पुनर्स्थापना गरिएको थियो नि त।
सुन्नुहोस् न, छिराइएको थियो। राजनीतिक सहमति गर्न पनि केही न केही निकासहरू त गोलमेज सम्मेलन गरौँ न, राखेर सबैलाई छलफल गरौँ, विज्ञहरू राखेर अब कसरी के निकास
त्योभन्दा राप्रपाले त्यही संसद ठिक छ, जसरी हिजो संसदबाट राजालाई हटाइयो ताली ठोकेर, त्यसै गरी ताली ठोकेर राजा ल्याउनुपर्छ भन्ने माग गरे भए त राजनीतिक दूरदर्शिता हुन्थ्यो होला नि त राप्रपाको।
त्यो सबैले सहमति गर्नु। मैले अहिले अहिले पनि सुन्नुहोस् न, अहिले पनि
हतार हतार राजीनामा दिएर भाग्नुभयो होइन? आगो लाउनमा त राप्रपा पनि त सहभागिता भयो नि त।
छैन, राप्रपा काहीँ पनि छैन। आगो लगाउने भनेको काङ्ग्रेसको घर, मेरो कुरा सुन्नुहोस्,
मुलुक गलाउनु त राप्रपा पनि त, राजा ल्याउने नाममा मुलुक गलाउनु त राप्रपा पनि त सहभागिता भयो नि, भएन?
अझ तपाईँ आगो लगाउने कुरा गर्नुहुन्छ भने काङ्ग्रेसको घर एमाले लगायो, एमाले घर माओवादीले लगायो, माओवादी घर काङ्ग्रेसले लगायो, यसरी पार्टीकै तिनै पार्टीका मान्छे लगाएका छन्। सबै तपाईँको भिडियो अडियो सबै न्युज सबै आएका छन्, तपाईँले पनि हेरिरहनु भएको छ। तिनै दलका चाहिँ कार्यकर्ताले एउटा पार्टीको अर्को पार्टीले, अर्को पार्टीको अर्को पार्टीले, राप्रपाका मान्छे कहीँ पनि गएका छन्, रासपाका पनि गएका छन् भन्ने कुरा हामीले सुनेका छौँ। राप्रपाको मान्छे मौन भएका छन्, हेर्नुहोस्, कहीँ पनि घर जलाउन गएका छैनन्। र हामी त्यसरी जलाउने, विद्रोह गर्ने, अराजकता गर्ने खालमा राप्रपा जाँदैन। एकदम अहिलेसम्म तपाईँले जति बेलादेखि तपाईँ राप्रपा चिन्नुहुन्छ, शालीन तरिकाले आफ्नो माग आफ्नो एजेन्डामा अडिग भएर अहिले पनि फरकदार नेपाल गणतन्त्रको विरुद्धमा, गणतन्त्रको विपक्षमा आफ्नो धारणा राखेर अगाडि बढिरहेछ। र आलोचनात्मक रूपमा यो संविधानलाई उपयोग मात्रै गरेको, प्रयोग गरेको हो। यो संविधान राप्रपाले मान्दैन,
खारेज नै गर्ने हो।
खारेजै गर्ने हो।
शक्ति नपुगेर मात्रै अहिलेसम्म हामीले मानिराखेको हो।
एकदम यथार्थ कुरा गर्नुभयो। यो शक्ति नपुगेर मात्रै पुगेको दिन भने त्यसमा चिलिम हुन्छ
जुन दिन पुग्छ त्यसपछि खारेज होइन।
हो।
अब तपाईँलाई म लान्छु, तपाईँहरू आफै टुटेर उत्तर दक्षिण पूर्व पश्चिम 10 दिक्पाल भन्छ, 10 दिक्पाल भएर हिँडिरहनु भएको छ क्या राप्रपाहरू।
हजुर,
अहिले त कमल थापा र राजेन्द्र लिङ्गदेनले यसो फेरि अस्ति एउटा श्वेतपत्र जारी गर्नुभएको छ एक भयौँ भनेर। त्यो के बाध्यताले हो कि सङ्कट मोचनका लागि हो, अस्तित्व रक्षाका लागि हो?
अब यस्तो छ है, अब यस्तो छ, अब सुन्नुहोस्, यसलाई अलिकति तपाईँलाई म उ गर्छु। यो देशमा सबै दलहरू ध्रुवीकरणतिर लागे, आफू आफ्नो मिल्नेहरू एकतिर लाग्न थाले, नयाँ पार्टीहरू एकतिर मिल्न थाले, के अरे चाहिँ अरू काङ्ग्रेस कम्युनिस्टहरू एकतिर मिल्न थालिरहेछन्। भएपछि हामी राष्ट्रवादी, राजावादी र हिन्दू धर्मवादीहरू, राजसंस्थावादीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने एउटा अभियानै चलाएको थियो। समान विचार भएका दलहरू चाहिँ र संस्थाहरू चाहिँ एक ठाउँ मिल्नुपर्छ भन्ने एउटा चाहिँ नीतिगत निर्णय नै छ राप्रपा नेपाल लगायत अरूको। त्यो अन्तर्गतै अहिले तपाईँको चाहिँ राप्रपा र राप्रपा नेपालको एकीकरण भएको हो। र अझै समान विचारधारा भएका दलहरू र चाहिँ सङ्घ संस्थाहरू, गुटहरू यस्ता जे जे छन् तिनीहरूलाई पनि मिलाउने प्रक्रियाहरू सुरु भइरहेछ, छलफल भइरहेछ। त्यो हुन्छ
ए राप्रपामा अरू धेरै शक्ति समूहहरू आउँदैछ,
आउने तपाईँको छलफलमै छ।
को दुर्गा प्रसाई
होइन, दुर्गा प्रसाई होइन, अरू पनि धेरै छन्, जस्तो चाहिँ शिवसेना भयो, अरू के हिन्दूवादी के वादी यता धेरै छन् नि त, तराईमा पनि छन्। यी मान्छेहरूसँग छलफल वार्ता भइरहेको छ।
भनेपछि राप्रपा पनि एउटा त्राण मुलुकलाई त्राण दिन सक्ने शक्ति निर्माणको अभियानमा त जुटेको छ।
एउटा कुरा अहिलेसम्म अनुभवको हिसाबले के अरे इतिहासको हिसाबले राप्रपा नै एउटा त्राण दिन सक्ने शक्ति चाहिँ हो। तर हाम्रै कमी कमजोरीले, हाम्रै अलिकति लोभले गर्दाखेरि, आफ्नै पार्टीका मान्छेहरूको कारणले गर्दाखेरि
के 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 गरे तपाईँको पार्टीको मान्छे?
हामीले निकास दिन सकेका छैनौँ।
लोभी पापी भए धेरै,
अब तपाईँको
भान्से हुने, आफैलाई मात्रै भात पस्किने, के के
भान्से हो भने आफूले मात्रै भाग पसिना धेरै भइरहेछ। र अहिले तपाईँको यथार्थ कुरा गर्नु तपाईँलाई भन्दाखेरि तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, अहिले पार्टीका नेतृत्वहरूले गरेका केही निर्णयहरूलाई हेर्दाखेरि हारेको सिपाही जस्ता भएका छन् कार्यकर्ताहरू। कति ठाउँमा आत्मामा चोट पुगेको छ। त्यसलाई
समानुपातिक
उठाउने काम यदि नेतृत्वले गरेन भने हामी निकै अप्ठ्यारो छ।
पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने एउटा टेलिफिल्ममा एउटा वाक्य थियो पहिला।
पार्टीलाई सहयोग गरेको मात्रै भएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो, व्यक्तिलाई सहयोग गरेको जस्तो देखिन थाल्यो क्या यहाँनिर। सबभन्दा गाह्रोको
भनेपछि समानुपातिकको लिस्टमा तपाईँहरूको ठुलो विमति रह्यो।
होइन त्यो एउटा कस्तो छ भने हाम्रो माग के थियो भने जोसुकै परुन् एबिसिडी जो आओस्, तर एउटा क्राइटेरिया बनाउनु पर्यो। क्राइटेरिया बनाएर यो क्राइटेरियाभित्रको मान्छे समानुपातिकमा पर्ने भन्ने कुरा गर्नुपर्नेमा यो चाहिँ के कारणले गरियो यो थाहा छैन, त्यो कुरामा विवाद छ मान्छेहरूको।
यसो भन्नु त्यसो भए हिजो कमल थापाले एकलौटी गरे, प्रकाशचन्द्र डाक्टर प्रकाशचन्द्र लोहरले एकलौटी गरे, पशुपति शमशेर राणाले एकलौटी गरे भनेर असन्तुष्ट भएर राप्रपा कार्यकर्ताले राजेन्द्र लिङ्गदेनलाई चुनाव जिताइदिए।
होइन होइन, अब मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा यही के अरे
अहिले त उहाँहरूभन्दा राजेन्द्र लिङ्गदेनले सबै भाग आफूतिर।
सुन्नुहोस् न, त्यही पशुपति शमशेरले गरे, कमल थापाले गरे, डाक्टर लोहरले गरे, सूर्यले गरे भनेर नयाँ जेनेरेसन ल्याएको हो नि त। उहाँले त धेरै परिवर्तन गर्नुपर्ने हो नि त। उहाँले त नयाँ सबै के अरे कार्यकर्ताको चित्त बुझाएर गर्न सक्नु पर्थ्यो नि, त्यो गर्नु भएन, त्यो गलत छ।
यसको अर्थ राजेन्द्र लिङ्गदेन असफल हुनुभयो राप्रपाको अध्यक्षका रूपमा।
असफललाई त अब मेरो अध्यक्ष हो, असफललाई त नभनौँ, तर उहाँको कार्यशैलीहरूमा परिवर्तन आवश्यक छ, गर्नैपर्छ।
भनेपछि अब कमल थापातिर लाग्ने तपाईँहरू, प्रकाशचन्द्र लोहरतिर लाग्ने।
कोसँग लाग्ने होइन, हामी राप्रपामा लाग्छौँ। हेर्नुहोस् होइन, हामी राप्रपामा लाग्छौँ। राप्रपामा भनेको नेताहरू र हामी एकै दिन राप्रपा खोल्दाखेरि लागेको मान्छे, हाम्रो पनि यसमा धेरै रगत पसिना बगेको छ, हाम्रो इतिहास यसैमा छ। को व्यक्तिसँग लाग्ने होइन, आफै पनि नेता हुन लाग्ने हो र आफै बन्न सकिन्छ। हामी जतिको मान्छेले भन्ने कुरामा हामी छौँ। त्यसपछि कोसँग लाग्ने कुरा होइन, नीतिगत रूपमा चाहिँ सही कुरामा जानुपर्छ भन्ने कुरामा आम कार्यकर्ताको धारणा छ।
तर यो अहिले पनि अब नयाँ शक्ति, नयाँ शक्तिहरू असन्तुष्टहरूको मत चाहिँ नयाँ शक्तिले लगेपछि राप्रपा त जहिले पनि रक्षात्मकै हुने भयो नि त।
यस्तो छ,
यो त स्वीकार्नुहुन्छ नि तपाईँ।
राप्रपा रक्षात्मक।
अघिल्लोचोटि रवि लामिछानेको जन्म नभएको भए राप्रपाको स्थिति योभन्दा निकै फुक्ने थियो होला नि त, होइन?
अब यो चुनाव 21 गते देख्दिनँ म चाहिँ, धेरै कुराहरू छन् होइन, यो सर्न गर्नै हुँदैन क्या चुनाव।
चुनाव हुँदै हुँदैन 21 गते
किन गर्ने चुनाव भनेको तपाईँको भोलि त्यो चुनावबाट आएको संसदले पनि देशमा निकास दिन सक्दैन भने चुनाव राष्ट्रिय
भनेपछि राप्रपाले भाँडो दिन्छ यो चुनाव।
राप्रपाले पनि देशमा धेरै छन् बाँड्ने मान्छेहरू। दुर्गा प्रसाईले घोषणा गरिसक्नुभयो आन्दोलन चुनाव हुन दिन्न भनेर, र भित्री रूपमा काङ्ग्रेस एमाले पनि चुनावको पक्षमा छैनन्। उनीहरू सजिलो बाटो संसद पुनर्स्थापना भयो हुन्थ्यो भन्ने कुरामा लागिरहेछन्। र तपाईँको भोलि यो निर्वाचित अब आउने निर्वाचित संसदले पनि निकास दिन सक्दैन, अझ ठुलो समस्या आउँछ भने अब यो बेकारमा राज्यको खर्च गरेर किन चुनाव गर्ने, के का लागि गर्ने चुनाव भनेको? सहमति, राष्ट्रिय सहमति नगरिकन चुनाव चाहिँ गर्नु बेकार छ।
त्यो अर्को सङ्कट।
अझ योभन्दा ठुलो सङ्कट आउन सक्छ। हेर्नुहोस्, त्यति बेला भनेको अहिलेको भन्दा ठुलो विद्रोह हुनसक्छ, धेरै धनधनको क्षति हुनसक्छ भोलि।
अघि मैले तपाईँलाई जोडिरहेको थिएँ, तपाईँले चुनाव हुन्न भन्नुभएको छ होइन, चुनाव हुनुपर्छ भनेर कोही जेनजी हिँडिरहेछन्, कोही जेनजीका नाममा खाइपाई आएकाहरू हुनु हुँदैन पनि भनिरहेका छन् होइन।
हजुर छन्,
जेनजी त कहाँ छन् थाहा छैन होइन। अब जेनजीका नाममा तर मार्नेहरूको जमात त ठुलो भेटियो नि त होइन, भेटियो नि त होइन।
ठुलो भेटियो, हो हो हो,
तिनीहरू पनि अहिले म पार्टीमा लागेँ पनि भनेका छन् होइन।
हजुर
होइन पार्टी सदस्यता लिएको छैन भने लाज पचाएर मन्त्री पनि बसिरहेका छन् होइन।
छन्,
त्यो पनि देखियो नि त होइन, देखियो।
देखियो देखियो।
पुरानाले चाहिँ नगर्ने भनेर नयाँ ल्याएको, तिनको पनि तालमाल त देखिराखिया छ।
हजुर,
तर पनि नयाँ शक्ति उदाउँदा राप्रपालाई नै घाटा हुँदो रहेछ क्या धेरै।
यस्तो छ, राप्रपामा केही अन्यलताहरू पक्कै छन्। किनभने कोही बेला सत्तामा जानै हुँदैन भन्ने एउटा गुरु समूह छ र कोही चाहिँ अवसर आएपछि छोड्नै हुँदैन भन्ने खालका मान्छे पनि छन्।
अब
कोही चाहिँ जानै हुन्न, कम्युनिस्ट जस्तो, मोहन वैद्यहरू जस्तो, कम्युनिस्ट जस्तो चुनावै बहिष्कार गरिदिने, आहुति जस्तो, ऋषि कटेल जस्तो,
कुनै पनि जाने हाम्रो चुनाव बहिष्कार गर्ने हाम्रो एजेन्डा स्थापित भए नभए जानै हुँदैन भन्ने पनि छन्, कोही चाहिँ अवसर आयो भने छोड्नै हुँदैन भन्ने मान्छेहरू त्यहाँभित्र छन्।
ए गणतन्त्र पनि ठिकै छ भनिदिन्छन् कोही कोही।
गणतन्त्र पनि स्वीकारेर खाइहालौँ भन्ने खालका मान्छेहरू पनि छन्। र
लोभी पापीको जमात त ठुलै रहेछ त पनि।
होइन, त्यो जहाँ पनि हुन्छ राजनीतिमा लोभी पापीको हेर्नुहोस्। र चुनाव लडिसकेपछि सत्तामा जाने नै हो, सत्तामा गएर शासन गर्नुपर्छ भन्ने कुरा पनि गलत त होइन, तर केही कुराहरू आफ्नो एजेन्डा पनि मिल्ने गरी जानुपर्छ। त्यो कुरामा राप्रपाका के अरे गल्तीहरू छन्। विगतको प्रचण्ड सरकारमा जाँदा पनि राप्रपाले एउटा ठुलो गल्ती गरेको छ। गणतन्त्रलाई सुदृढ गर्ने भन्ने एउटा चाहिँ के अरे चाहिँ त्यो चार बुँदे कति सहमति गर्दाखेरि राप्रपाले त्यसमा हस्ताक्षर गरेको रहेछ। त्यो कुराहरूले पनि राप्रपालाई असर गरिरहेको छ कि गणतन्त्र विरोधी कुरा गर्छ, गणतन्त्रको विरुद्धमा लाग्ने, हामी गणतन्त्र चाहँदैनौँ, राष्ट्र संस्था सहितको प्रजातन्त्र चाहन्छौँ भन्ने हामी हिँड्ने, अनि गणतन्त्र सुदृढ गर्छौँ भनेर सही गर्ने भनेको त्यो त गलत कुरा थियो नि त।
जता मलको उतै ढल्को। गणतन्त्रको झगडा गरेर तपाईँका पूर्व नेता सूर्यबहादुरले म हुँ सबभन्दा ज्येष्ठ सदस्य भनेर गणतान्त्रिक अध्यक्षता ग्रहण गर्नुभयो संसदमा आएर।
त्यो त
केही कुराहरूमा चुक्नुभयो होला उहाँले, होइन?
त्यो कुराहरू
ताली पनि त ठोक्नुभयो नि त गणतन्त्र संविधान जारी हुँदा
ताली ठोक्नुभयो हो, त्यो कुरा गरे हो।
होइन त, ठोक्या हो नि त होइन?
त्यसमा त्यो इतिहास
त्यही भएर मैले जता मल्खो उतै ढल्को। राजाका नाममा भोट बटुल्ने, राजाका नाममा चाहिँ भोट बटुल्ने तपाईँहरूको चरित्र, अनि त्यसपछि राजाका विरुद्धमा गएर ताली ठोक्ने।
होइन, सुन्नुहोस् न, यी कुरा आफै अहिले तपाईँले अहिले मैले उठान गरिदिएँ कि यो कुराहरू हाम्रा कमजोरी छन् भन्ने कुराहरू, यी कुरा सुधारेर जान सकिएन भने अझै कठिन चाहिँ हुनसक्छ। तर अहिले
तर राजा ल्याउने कुरा तपाईँहरूको विचार हो, झिल्को हो यो, होइन? त्यो झिल्कोले कुनै पनि बेला आगो चिलाउन सक्छ।
झिल्को हो, किनभने त्यो त
यो काङ्ग्रेस एमाले माओवादीहरू रासोपाहरूले सुने हुन्छ
र काङ्ग्रेस एमाले माओवादीले पनि भोलि चाहिँ देशको लागि, उनीहरूको लागि अनुकूल नभए तापनि देशको लागि चाहिँ राजा चाहिने रहेछ भन्ने कुरा आत्मामा स्वीकारिसकेको अवस्था हो अहिलेको अवस्था।
भन्न अप्ठ्यारो कहिलेकाहीँ
भन्न अप्ठ्यारो त्यो खालको चाहिँ त्यो खालको सरकार।
गणतन्त्र हरियो रङको मन कोट मनपर्छ भन्दा किनिहालियो, होइन?
र अनि त्यो फेरि सुन्नुहोस्, त्यो भन्नको लागि यहाँ भन्न नसक्ने दिल्लीमा गएर भन्ने यो अवस्था छ।
कुरो चाहिँ सेतै कोट
अब त्यो 12 बुँदे सहमति दिल्लीमा गरेर यिनीहरूले कति आलोचना खेपे, शासन सत्ता त लिए होला, कमाए होला, शक्ति गरे होला, तर 12 बुँदे सहमतिको कति आलोचना भयो देश विदेशमा भने घर डढ्यो।
घर डढ्यो, परिणाम त घरमा घाटको पनि पर्ने भयो स्थिति बन्यो।
अहिले तपाईँको अहिले फेरि हेर्नु न, दौडा दौडी तछाड मछाड गरेर दिल्ली दौडिरहेछन् राजनीति निकासको लागि। यहीँ बसेर राष्ट्रिय सहमति गर्ने एउटा नेता राष्ट्रको लिडर जस्तो ल राजासहितको चाहिँ एउटा चाहिँ गोलमेज सम्मेलन गर्नु भन्दाखेरि के बिग्रिन्छ त्यो? अब यिनीहरू राजनीतिको उत्तरार्धमा छन्, अब यिनीहरू अब धेरै होइन, सक्रिय राजनीतिमा 4-5 वर्ष हुन्छन्। त्यस्तो खालको नयाँ कुरा लिएर आउँदाखेरि देशमा निकास निक्लिन्छ भने किन दिल्ली जानु पर्यो?
अजित डोभाललाई भेट्न प्रचण्ड दिल्ली पुग्छन्। नेपालका नेताहरूको हैसियत यो हो फेरि, होइन?
कार्यक्रम अर्को बनाएर देखाउने अरू गएर चाहिँ अनि देखाउने त त्यो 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 गर्ने हो त।
देखाउने त चपाउने दाँत र देखाउने दाँत अर्को भने चाहिँ,
एउटा राष्ट्रवादी नेताले त्यो गर्छ,
अथवा सिलगढीमा गएर राजा, पूर्वराजा ज्ञानेन्द्र शाहले मोदीसँग राजा ल्याइहाल्ने सहमति गर्नुभयो भनेर ला अब राजा आएपछि त हामीलाई थुनिदिने भयो भने डरले पो यसो गुहार माग्न गएका हुन् कि त त्यसो भए।
त त्यसको होइन। अब त्यो चाहिँ राजा आइहाल्ने भन्ने कुरा चाहिँ के छ, मोदीसँग भेट भएको कुरा चाहिँ मलाई जानकारी छैन, म जान्दिनँ किन यो त्यति माथिल्लो लेभलको जान्दिनँ।
अर्को कुरा, राजाले तपाईँले राजा ल्याउन विराजमान गराउन खोज्नुभयो ज्ञानेन्द्र शाहले, अब म भुटानको जस्तो मोडलको राजा हुन तयार छु, तर नेपालमा राष्ट्रसहितको प्रजातन्त्र कायम गरिदियो भनेर पनि मोदीलाई भन्नुभयो भन्ने बजार हल्ला छ हो।
हजुर, होइन, यो बजार हल्लाका कुरा नगरौँ हेर्नुहोस्, किनभने राजा अहिलेसम्मको नेपालको इतिहासलाई हेर्ने हो भने राज संस्थाले देशलाई बन्दकी काहीँ पनि राख्दैन। हेर्नुहोस्, अहिलेसम्म शाहवंशी राजाले देशलाई बन्दकी राखेर आफू अडिनको लागि गरेको छैन। 46 सालमा तपाईँको चाहिँ जुन आन्दोलन भयो त्यति बेला पनि राजाले सहमति गरेर दलहरूलाई छोडिदिएकै हो। तपाईँको त्यहाँदेखि 62-63 सालमा पनि तपाईँको चाहिँ के अरे संसद पुनर्स्थापना गरेर माओवादीलाई इन्ट्री गराएर भए पनि तपाईँको छोडिदिएकै हो भने, किनभने त्यति बेला पनि केही मान्छे त मार्न सक्थ्यो नि त सरकार।
7 सालमा त गद्दी नै त्यागेको।
7 सालमा गद्दी छोडेर इन्डियै भागे। तपाईँको चाहिँ केही मान्छे मारेर अझै पनि सत्ता टिकाउन सक्थे। अझ जसले 12 बुँदे सहमति गराए त्योसँग सम्झौता गरेर देशमा राजसंस्था कायम राख्न सक्थे, तर देशलाई बन्धक राखेर देशलाई हानि हुने तरिकाले काहीँ पनि सम्झौता गरेको अहिलेसम्म इतिहास छैन। र तपाईँ आफै भन्नुहोस्, कुन चाहिँ राजाले नेपाललाई बन्धक राखेर चाहिँ कुनै विदेशीसँग सम्झौता गर्यो? काहीँ पनि अहिले देशलाई त्यस्तो घात हुने काम राजाहरूले गरेका छैनन्। त्यो नै विश्वास हो।
त तपाईँ अब हुन त विचारको जहिले सम्मानै गर्नुपर्छ होइन?
हजुर,
राजा ल्याउने विचार बोक्नु भएको छ, हिन्दू राज्य फर्काउँछु भन्ने विचार होइन, तपाईँलाई सम्मान गर्दै, तपाईँको विचारलाई सम्मान गर्दै छातीमा हात राखेर भन्नुहोस् त, यो देशमा राजा तपाईँकै पालामा फर्किन्छ?
हजुर, यो तपाईँको पाला पनि केही समयभित्रै फर्किन्छ राजा। तपाईँ अघिदेखि तपाईँकै क्वेसनले यहाँ एन्सर आइसकेको छ, अघि नै आफै भन्दै हुनुहुन्छ सम्झौता भइसक्यो अरे, कुनै के भइसक्यो अरे, दलहरू सहमति भइसक्यो अरे भन्नुहुन्छ। अब राजा बिना र दलहरूले मात्रै देशमा शासन गर्न सक्दैनन् र देश रहने यदि देशलाई चाहिँ एक ढिक्का राख्ने हो भने अभिभावकत्व गर्न राजा नै आवश्यक छ। राजा आउनुहुन्छ, आउँछन् राजा। यो खालको वातावरण बनिरहेको छ अहिले।
यी त भन्ने कुरा न हुन् प्रिय भन्ने गीत जस्तो कुरा त हो, भन्दा हुन सक्छ।
होइन, एउटा सुन्नुहोस् न, यो भन्ने कुरा होइन, यो व्यवहारमा देखिने कुरा हो। र दलहरूले भित्री रूपमा चाहिँ हामीले मात्रै सक्ने रहेनछौँ भन्ने कुरा छ। दलहरू फेरि आफू मिल्न नसक्ने अर्काले मिलाइदिनु पर्ने, त्यो स्वदेशीले होइन विदेशीले मिलाइदिनु पर्ने, कहाँ गएर मिलेर आउने, के शर्तमा मिलेर आउने, र यिनीहरूलाई चाहिँ देश अहिले त नेपालभित्रै भागै, भोलि विदेशमासम्म भाग्ने अवस्था चाहिँ विदेशीले बनाउने रहेछन्, अस्ति देखिहाल्यो। त्यो अवस्थामा देशलाई संरक्षण गर्ने, देशलाई एक ढिक्का बनाएर राख्ने भनेको राजा नै हो। राजामा प्रति नै जनताको विश्वास छ र आम नेपाली जनताले गाउँ गाउँमा अहिले भनेका छन् राजाले आउनुपर्छ भनेर। तर त्यो खालको ल्याउनको लागि ब्यालेटबाट होइन, एउटा राष्ट्रिय सहमतिबाट पहिला राजा ल्याउनुपर्छ।
जन्म सङ्ग्रहमा गरौँ न भनिरहेको छ नि त। तपाईँको दुर्गा प्रसाद पनि त्यसो भन्नुहुन्छ, तपाईँको अर्को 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 हुनुहुन्छ उदयमान नेता ज्ञानेन्द्र शाही पनि त्यसो भनिरहनु भएको छ।
एउटा कुरा सुन्नुहोस् न, अहिले मैले तपाईँलाई एउटा पटक पटक मैले तपाईँलाई भनिरहेको छु, राजा आउने भनेको सम्पूर्ण दलको, सम्पूर्ण नेपाली जनताको अभिभावकत्व भएर आउने हो। चुनाव गरेर एक पक्ष विरोधी एक पक्ष सपोर्टर भएर राजा हुन आउने होइन। त्यो भएपछि जन्म होइन, भोलि जन्म सङ्ग्रह गरेर विवादमा ल्याउने राजा ल्याउने होइन, राष्ट्रिय सहमति, राजनीतिक सहमति गरेर नै राजा ल्याउने हो।
यो जन्म सङ्ग्रह पनि ल्याउनु हुँदैन भन्ने तपाईँको कुरा हो।
त्यो खालको पहल हुनुपर्छ र त्यो खालको अगाडि बढ्नै पर्छ नेपालमा।
अब राप्रपाको दुर्गा प्रसाईले राजा ल्याउँछु भन्नुहुन्छ, सबभन्दा आलोचक दुर्गा प्रसाई
म राप्रपाको होइन,
राजा त ल्याउँछु भन्नुहुन्छ नि त।
अनि राजा ल्याउँछु भन्नुहुन्छ, त्यो भन्न जसले पनि पाउने भयो
अनि उहाँलाई चाहिँ नेता किन नबनाएको राप्रपामा ल्याएर कुरो नमिलेर कि?
होइन। उहाँको अलगै अलगै अभियान छ, उहाँ अलगै अभियान अलगै संस्थामा दौडिरहनु भएको छ, कुदिरहनु भएको छ, उहाँले पनि माहौल तताउने काम गरिरहनु भएको छ। एउटा कुरा, तपाईँ लामो पत्रकारिता र राजनीतिक इतिहास बुझेको जानेको मान्छे हो। 46 सालभन्दा अगाडि काङ्ग्रेस र वामपन्थीहरू कहिले पनि एक थिएनन्। जब 46 सालमा चाहिँ को आन्दोलन हुँदाखेरि एक ठाउँमा आएर वाम मोर्चा र नेपाली काङ्ग्रेसको एउटा संयुक्त जनआन्दोलन समिति के जस्तो के बन्यो। त्यो अवस्था भनेको नेपालमा अब चाहिँ ड्याङ्गै हान्ने बेला भयो भनेपछि सबै एकै ठाउँमा आउँछन्, त्यो ढुक्क हुनुहोस्, त्यसमा अरू दलका मान्छेहरू पनि आउन सक्छन्।
ए भनेपछि ड्याङ्ग हान्ने बेला भयो,
बेला भएपछि त्यो एकै ठाउँमा आउने हो, त्यस कुरामा ढुक्क हुनुहोस्। त्यो
गोला बारुद सबै तयार भइसक्यो, प्ल्याङ्ग पड्काउने हो राजा ल्याउने कुरा चाहिँ।
तपाईँको राजा फाल्ने बेलामा के अरे 62-63 सालमा पनि सात दल के अरे सात दल माओवादीको दिल्लीमा 12 बजे सम्झौता भएकै हो। त्योभन्दा अगाडि सबभन्दा बढी क्षति भनेको माओवादीका कारणले चाहिँ काङ्ग्रेसले भोगेका हुन्, काङ्ग्रेसका घर जलेका हुन्, मान्छे काटिएका हुन्, घर खेतमा मासिएका हुन्। पछि अन्तिममा एक ठाउँमा आएर चाहिँ राजाको विरुद्धमा आन्दोलन गऱ्यो भनेपछि दुर्गा प्रसाई कता आन्दोलन गर्दै हुन्छ, को कता गर्दैछ, भोलि एक ठाउँमा त्यो बेला भएपछि आउँछन्, त्यो आउनुपर्छ।
अनि प्रचण्ड ओली देउबा नै आउँछन्, दुर्गा प्रसाई मात्र होइन। तपाईँको यो दाबी हो राजा ल्याउने कुरामा?
होइन, तपाईँको यदि राज संस्था देशमा आवश्यक छ भनेर उनीहरूले फिल गरे भने, यदि देश बचाउनको लागि राजा नै चाहिन्छ भने त नआई त हुँदै भएन नि, उहाँहरूको नेतृत्व पनि हुनसक्छ। त्यो तपाईँको चाहिँ भोलि हामीभन्दा उनीहरू अगाडि आएर पनि हुनसक्छ, किनभने प्रचण्डको इतिहास त त्यसै देखियो नि त। अहिले यिनीहरू कहिले पनि मिल्लन् भन्ने हामीले सोचेका थियौँ। हिजो चाहिँ माधव नेपालहरूको पार्टी, प्रचण्डहरूको पार्टी र के अरे ओलीको पार्टी एक ठाउँ हुन्छ भने त अहिले राष्ट्रिय सभाको चुनावमा त मिले त, तपाईँ नेपाली काङ्ग्रेस मिले त। अब भोलि तपाईँको चुनावमै मिलेर जाने, सिटमा जाने भनेर छलफल गरिरहेछन्,
त्यो राजा आउने भयो भने डरले पो थुर्र मिलेका हुन् कि?
आत्तिरहेछन्, तर उनीहरू बिचमा अब राजा पनि चाहिन्छ भनेर उनीहरूको गुरुले मन्त्र फुकिदियो भने यिनीहरू तयार हुन्छन् आफू चाहिँ
ए गणतन्त्र उनीहरूको आफ्नो ब्रह्मको ज्ञान होइन त्यो।
होइन। बिल्कुल यो त अहिलेसम्मको तपाईँको इतिहास हेर्नुहोस्, नेपालको चाहिँ तपाईँको 46 साल पछाडि होइन भरिदिएको बारुद हो, पड्काएका हुन्, यो दिल्लीमा भरे यहाँ पड्काए, त्यति हो देखिएको यही हो इतिहास।
ए भरिदिएको बारुद हो त्यो, यहाँ ल्याएर पड्काइदियो ड्याङ्ग।
तपाईँ यसमा त सहमत हुनुहुन्छ?
त्यो तपाईँको विचार हो।
होइन, तपाईँ सहमत हुनुहुन्छ? तपाईँले बुझ्नु,
म यो देशमा अहिले गणतन्त्र छ, गणतान्त्रिक संविधान मानिरहेको छु।
हामीले पनि संविधान मानेका छौँ, संविधान, तर यो संविधान गलत छ भनिरहेका छौँ हामीले। यो संविधान फेर्नुपर्छ, के अरे चाहिँ अन्तरिम संविधान बनाएर जानुपर्छ भन्ने कुरामा हामी छौँ।
अब तपाईँको ज्ञानेन्द्र साई राप्रपाको उदयमान हल्ला हल्ला हाडा हुडुङ गर्नमा उहाँको पनि भूमिका छ, उहाँले पार्टी छोड्न लाग्नुभयो भन्ने कुरा छ।
होइन, ज्ञानेन्द्र साई पार्टीको लागि एउटा होनहार व्यक्तित्व हो, तर पार्टी छोड्ने कुरा अहिलेसम्म हामीले थाहा पाएका छैनौँ। यी समाचार त हरेक खालका मान्छेले के के लेख्छन् होइन।
उहाँ विगत वर्तमान हेर्ने हो भने भविष्य उहाँले सुरक्षित गर्नुहुन्न भन्ने ग्यारेन्टी पनि त छैन होला नि।
होइन, राप्रपामा सुरक्षितै हुन्छ त। उहाँ जस्तो मान्छे चाहिँ राप्रपामा आउनुभयो, सांसद जित्नुभयो, सचेतक हुनुभयो, प्रवक्ता हुनुहुन्छ, तपाईँको चाहिँ उहाँ सुरक्षितै हुनुहुन्छ, नेतै बनेर सबैले मानेका छन्, उहाँलाई भाषण गर्न बोलाइरहेका छन्। अब अन्त जाँदा चाहिँ के पाउनुहुन्छ र? यस्तै पाउने त होला नेपालको राजनीतिमा। उहाँले गर्न सक्ने कामहरू गरिरहनु भएको छ भनेपछि उहाँ त्यसरी जानुहुन्छ जस्तो मलाई लाग्दैन।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
ल, धेरै धेरै धन्यवाद दिपेशजी तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, नेपालमा राजा फर्काउने आन्दोलनको सन्दर्भ जोडेर आज वार्ता गरेको छु। कार्यक्रम हेरिदिनु भयो, हवस्, नमस्कार।